कस्तो राम्रो ठाउँ रहेछ हौ। आमामामा, यहीँ त अझै विकासको बाटो भइसकेको छैन, यस्तो छ नि हालत बाटो। अनि यहीँ त बाटोहरू यस्तो छ। अब यो बाटो आउने बित्तिकै प्लटिङ सुरु भइहाल्यो, जग्गाहरू भएछ होला, किनबेच उहिले भएछ, घरै घर। अनि ऊ पारी जाँदा चाहिँ यही बाटो छेउ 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 रहेछ। यो चाहिँ नक्कु खोलाको एभरेजमा वरिपरिकोहरू हो। यसको एक्ज्याक्टली मलाई ठाउँको नाम चाहिँ थाहा भएन होइन, म पनि घुम्दैछु। यसको ठाउँ चाहिँ यो नक्कु खोलाको रेन्जको वरिपरिको यो देखिने गाउँ बस्ती धानहरू हेर्नु, यहाँ बस्तीहरू अहिले कति मजाले देखिरहेको छ। यहाँको मकैहरू सबै छेउ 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 त्यहाँ पुगिँदो रहेछ। जे होस् एक राउन्ड हानेको रहेछ, सही रेन्ज रहेछ। छेउ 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 चाहिँ यिनीहरू मजाको बनाएको रहेछ। हिँड्ने ठाउँ चाहिँ यो रहेछ क्या रेन्ज, छेउ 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 वरिपरि छेउ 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 धान, ए के अरे मकै, के हो बिचमा यो मासु हो कि के हो, दालको रोपेको क्या हो बाटो। फर्सी सानो खाले। यो चाहिँ भलिबल कोर्ट बनाएको मजाको रहेछ हो। यति गऱ्यो भने चाहिँ दामी देख्छ, नेट लगाएको छ। यति गरेपछि त बाहिर गएन नि त। यो बाटोबाट हिँड्दै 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 परबाट आएको, यो बाटोबाट चाहिँ छेउ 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 पुग्दो रहेछ कि एक चक्कर यता। भैया के ग्यास हो? गोठ हेर्नु नि, यो बाटो रहेछ नि त। यो एरिया चाहिँ रहेछ बिचको चाहिँ क्या दामी ठाउँ। बाटो चाहिँ यो बाटो पुग्दो रहेछ नि त, सही ठाउँ रहेछ यो चाहिँ। पहिला यहाँसम्म चाहिँ आएको जस्तो लागेको थियो, यहाँसम्म चाहिँ त्यहाँबाट यता चाहिँ हानिदिएको थिएन। आउनुपर्ने ठाउँ चाहिँ यो रहेछ। फेरि वारीबाट पारी चाहिँ यस्तो देख्छ है, बिचमा खेतै खेत मजाको देख्दो रहेछ हौ। अघि देख्दा त्यताको त्यस्तो देखियो होइन, यताबाट चाहिँ बाटो त यस्तो रहेछ नि त, सर्टकट। यो रहेछ नि त। यहाँसम्म चाहिँ आएको थियो जस्तो लाग्यो यो घरसम्म चाहिँ पहिला। यहाँ चाहिँ अब यहाँ बाटो बनाएपछि खेतहरू हेर्नु नि। आमामामा, सही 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 दामी बाटो। यहाँ चाहिँ बाटो ठुलो बनाएको रहेछ, यत्तिको बाटोको एभरेज चाहिँ हुनु पऱ्यो कि 20 फुट कति है, तर हिँड्ने पनि एक साइडमा चाहिँ राखिदिनु। यसको पोइन्ट त यहाँ रहेछ नि त, ठाउँ चाहिँ यहाँ रहेछ कि यहाँबाट। त्यसको जङ्सन चाहिँ यहाँ आउँदो रहेछ नि त। आम्मा, यहाँ पो रहेछ त। ए, प्लटिङहरू सही हानेको क्या यहाँ त। आम्मा, सही घर बन्छ र यहाँ त। बाटो चाहिँ यतिको हुनु पऱ्यो, तर हिँड्ने वक वे पनि राख्नुपर्छ नि, अनि चाहिँ दामी मजाको बनाउँदो रहेछ घर यहाँ चाहिँ। माथिबाट देख्ने चाहिँ त यो कान्तिपुरको अघि त्यो किराँत उसको त्यो हाउसको त्यो एरिया त्यस्तो देख्दो रहेछ। तल यो सेतो छ नि त्यो चाहिँ हो क्या। ए, यही साइजको रोड रहेछ। यत्तिको चाहिँ त्यहाँ पुग्यो भने सही हुन्छ बाटो, तर हिँड्ने बाटो छैन। वकवे हिँड्ने बाटो पनि राख्नुपर्ने मान्छेको लागि। हिँड्ने बाटो नभएपछि अप्ठ्यारो हुन्छ जत्रो बाटो बनायो भने। हिँड्ने बाटो चाहिँ राख्नुपर्छ कि मान्छे हिँड्ने चाहिँ खै त। बाटो बनायो, मान्छे हिँड्ने बाटो छैन, मान्छे चाहियो नि। ए, यहाँ फुटसल यहाँ हो नि त। पहिला यहाँ खाली थियो यार, गाँजै गाँजा उम्रिरहेको थियो पहिला। यहाँ मुनि मान्छे हिँड्ने बाटो चाहिँ छेउमा राखिदिएको भए राम्रो हुन्थ्यो कि। रोड मात्रै ठुलो भएर के गर्नु, गाडीको मात्रै बाटो हो, मान्छेको बाटो छैन। यहाँ चाहिँ चोक रहेछ। गाडीको रोडको बाटो चाहिँ माने, तर मान्छे हिँड्ने बाटो पनि राखिदिनु पर्यो। मेन चाहिँ मान्छे हिँड्ने चाहिँ कहाँ हिँड्ने? अनि त्यसको लागि फेरि पछि चाहिँ नि झगडा नि।